साथीहरू, जर्मन भन्ने बित्तिकै त्यहाँको टेक्नोलोजी, त्यहाँको मेसिनरी, हात हतियार औजारहरू र त्यहाँको सुन्दर सडक, सुन्दर सहरहरू र त्यहाँको पावरफुल आर्मीको बढी चर्चा हुन्छ। त्यही चर्चाको बिचमा नेपालीहरू पनि धेरै व्यक्तिहरू जर्मन देश प्रवेश गर्न खोज्छन्, चाहे वर्किङ भिसामा होस्, चाहे स्टुडेन्ट भिसामा होस्, चाहे भिजिट भिसामा होस्। प्राय नेपालीहरूको मुख्य आकर्षण नै जर्मन देश रहेको छ। किन नेपालीहरू धेरै जर्मन देश जान खोज्छन्? के त्यहाँको फ्यासिलिटीहरू युरोपको अरू देशको तुलनामा धेरै नै छ? के त्यहाँ नेपालीहरूले धेरै कमाउन सक्छन्? के त्यहाँ नेपालीहरूले चाँडोभन्दा चाँडो कार्ड प्राप्त गर्छन् त? तपाईँले यस भिडियोमा सम्पूर्ण जानकारीहरू प्राप्त गर्नुहुनेछ। योभन्दा अगाडि हामी नेपालीहरू जर्मन देश जानको लागि एकदम नै गाह्रो थियो। कि त हामी वर्किङ भिसामा, कि त हामी भिजिट भिसामा, कि त हामी स्टुडेन्ट भिसामा जानु पर्थ्यो। वर्किङ भिसामा हामी नेपालीहरू जर्मन देश जान सक्दैनथ्यौँ। जानको लागि हामी नेपालभन्दा बाह्य अन्य देशहरूबाट हामी लुकीछिपी अन्य प्रक्रियाहरूबाट हामी जर्मन देश पुग्न सक्थ्यौँ भने अहिले हामी नेपालबाट डाइरेक्ट जर्मन देशको लागि पनि वर्किङ भिसामा जान सक्ने भएको छौँ। किनभने नेपाल सरकार र जर्मन सरकारबीच श्रम सम्झौता भएको छ। हामी श्रम सम्झौता भएपछि हामी जर्मन देश नेपालबाटै वर्किङ भिसामा जान सक्छौँ। हामी नेपालीहरू जर्मन देशमा वर्किङ भिसामा कसरी जान सक्छौँ? हामीले के के प्रक्रियाहरू अपनाएर हामी जर्मन देश पुग्न सक्छौँ? हामीले कति कमाउन सक्छौँ? कस्ता कस्ता व्यक्तिलाई जर्मन वर्किङ भिसाले लैजान्छ? कस्तो कस्तो प्रक्रियाहरू अपनाएर हामी जर्मन वर्किङ भिसामा जान्छौँ? धेरै व्यक्तिहरूको जिज्ञासा रहेको छ, कति कक्षा पढ्नुपर्छ, ल्याङ्ग्वेज पढ्नुपर्छ कि पर्दैन। तपाईँलाई यस भिडियोमा सम्पूर्ण जानकारीहरू दिनेछौँ र साथसाथै तपाईँलाई जर्मन देशको बारेमा नि सम्पूर्ण जानकारी दिनेछौँ। यदि तपाईँहरू जर्मन देश पुग्नुभयो भनेदेखि तपाईँलाई त्यहाँको बारेमा थाहा हुन अति नै जरुरत छ। त्यही भएर तपाईँहरू जर्मन देश जानुभन्दा अगाडि नै तपाईँलाई जर्मन देशको बारेमा सम्पूर्ण जानकारीहरू प्राप्त भयो भने तपाईँलाई जर्मन देश पुगेपछि सबै कुराहरू थाहा हुनेछ। त्यस कारणले तपाईँलाई हामी जर्मन देशको बारेमा सम्पूर्ण जानकारी यसै भिडियोमा दिनेछौँ र वर्किङ भिसाको बारेमा पनि तपाईँलाई जानकारी दिनेछौँ। साथीहरू, यिनै कुराहरू भनिराख्दाखेरि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि मायाको चिनो सम्झेर एक सब्सक्राइब अवश्य गर्नुहोला। किनभनेदेखि हजुरहरूले हामीलाई सब्सक्राइब गर्नुभयो भने हामीलाई पनि यस्तै भिडियोहरू बनाउनको लागि मोटिभेट हुनेछौँ र तपाईँलाई पनि यस्तै इन्फर्मेसन भिडियोहरू चाहिँ चाँडो चाँडो प्राप्त हुनेछ। त्यस कारणले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियोमा लाइक गरेर एउटा मिठो कमेन्ट अवश्य गर्नुहोला। अब हामी तपाईँको समयको दुरुपयोग नगरिकन भिडियो स्टार्ट गर्नेछौँ। धेरै नेपालीहरूको रोजाइमा रहेको जर्मन देश अमेरिकाभन्दा पनि अगाडि छ टेक्नोलोजी र हात हतियार मेसिनरी औजार बनाउनको लागि। यहाँ धेरै मात्रामा उद्योग कल कारखानाहरू, मेसिनरी औजारहरू बनाउने कारखाना रहेको छ। सुन्दर सहर, सुन्दर सडक, विश्वको शक्तिशाली आर्मीहरू र कामदारलाई धेरै तलब दिने कारणले जर्मन देश पछिल्लो समयमा धेरै चर्चित बन्दै गएको छ। जर्मन देश विश्वको 63औं ठुलो देश हो भने यो देशको जनसङ्ख्या 8 करोड 32 लाखभन्दा बढी जनसङ्ख्या रहेको छ भनेदेखि यो देशमा 10 करोडभन्दा बढी पनि जनसङ्ख्या बसोबास गर्दै आइरहेका छन्। चाहे तिनीहरू स्टुडेन्ट भिसामा होस्, चाहे वर्किङ भिसामा होस्, चाहे भिजिट भिसामा होस्, अन्य देशहरूबाट पनि यो देशमा 5 करोडभन्दा बढी जनसङ्ख्याहरू आएका छन्। 2024 को डाटा हेर्नु भने नेपालीहरू पनि करिब 2000 भन्दा बढी नेपालीहरू जर्मन देश पुगेका छन्, चाहे उनीहरू स्टुडेन्ट भिसामा होस्, चाहे भिजिट भिसामा होस्, चाहे वर्किङ भिसामै होस्। जर्मन देशलाई युरोपको सेन्ट्रल देश पनि भनिन्छ, किनभने जर्मन देशको छिमेकी देश Denmark, Australia, Poland, Luxembourg, France, Switzerland, Netherland आदि देशहरू जर्मन देशका छिमेकीहरू हुन्। यदि तपाईँहरू जर्मन देश प्रवेश गर्नुभयो भने तपाईँले जर्मनी ल्याङ्ग्वेज आवश्यक पर्छ, किनभने जर्मन देशमा जर्मनी ल्याङ्ग्वेज 90% भन्दा बढी व्यक्तिहरूले बोलिरहेका हुन्छन्। त्यसपछि तपाईँले फ्रान्सिस भाषा बोल्न सक्नुहुन्छ, त्यसपछि तपाईँले पोलिस भाषा बोल्न सक्नुहुन्छ, रुसियन भाषा बोल्न सक्नुहुन्छ अनि मात्र तपाईँले इङ्ग्लिस भाषा बोल्न सक्नुहुन्छ जर्मनमा। विगतका वर्षहरू हेर्ने हो भने जर्मन देश हिटलरको देशले चिनिन्थ्यो, किनभने हिटलर देश त्यो बेलाका एकदम नै तानाशाही शासक थिए। जर्मन देश एकदमै सुन्दर, शान्त एवं सफा सहर रहेको छ। तपाईँ जर्मन देशको जुन कुनै सडकमा जानुहोस्, तपाईँ सडकमा छुँदा, तपाईँ सडकमा सुत्दा पनि तपाईँको शरीरमा फोहोर लाग्दैन। बरु तपाईँको शरीरबाट पसिनाहरू, तपाईँको शरीरबाट छारो धुलो झरेर जर्मन देशको सडक फोहोर हुन सक्छ, तर तपाईँ जर्मन देशको सडकमा लटीपट्टि गर्नुभयो भने नि तपाईँको शरीरमा दाग लाग्दैन, किनभने जर्मन देशको सडक एकदम नै सफा र सुन्दर रहेको छ। हरेक सडकको छेउछाउमा तपाईँले बोट बिरुवाहरू, हरियाली पार्कहरू तपाईँले देख्न सक्नुहुन्छ र प्रत्येक सडकमा तपाईँले कारभन्दा पनि बढी साइकल यात्रीहरू देख्न सक्नुहुन्छ। जर्मन देशका व्यक्तिहरू प्राय निजी सवारी साधनभन्दा पनि सार्वजनिक सवारी साधनलाई बढी प्राथमिकता दिन्छन्। त्यसैगरी जर्मन देशको राजधानी बर्लिन हो।
भनेदेखि जर्मन देशको सबैभन्दा ठुलो सहर पनि बर्लिन हो। बर्लिनमा ठुला ठुला इन्टरनेसनल एयरपोर्टहरू रहेका छन् भने ठुल्ठुला कम्पनी, ठुल्ठुला फ्याक्ट्रीहरू, ठुल्ठुला अफिसहरू पनि जर्मन देशमा रहेको छ। त्यसै गरी ठुल्ठुला IT कम्पनीहरू पनि जर्मन देशको राजधानी बर्लिनमा अवस्थित छ। यो देशको साक्षरताको कुरा गर्ने हो भने यो देशमा 99% व्यक्तिहरू साक्षरता छन्। साथीहरू, यिनै कुराहरू भनिराख्दाखेरि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि मायाको चिनो सम्झेर एक सब्सक्राइब अवश्य गर्नुहोला। किनभनेदेखि हजुरहरूले हामीलाई सब्सक्राइब गर्नुभयो भने हामीलाई पनि यस्तै भिडियोहरू बनाउनको लागि मोटिभेट हुनेछौँ र तपाईँलाई पनि यस्तै इन्फर्मेसन भिडियोहरू चाहिँ चाँडो चाँडो प्राप्त हुनेछ। त्यस कारणले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियोमा लाइक गरेर एउटा मिठो कमेन्ट अवश्य गर्नुहोला। जर्मन देशमा पछिल्लो समयमा जनसङ्ख्या घट्दो क्रममा गइरहेको छ, किनभनेदेखि यहाँका व्यक्तिहरू एकदम नै बिजी हुन्छन् र आफ्नो बालबच्चा जन्माउनको लागि उनीहरूसँग फुर्सद हुँदैन। बालबच्चाहरू जन्माउनको लागि पछिल्लो समयमा उसलाई हेरचाह गर्नु पर्यो, पाल्न पर्यो, हुर्काउनु पर्यो, त्यो सम्झेर उनीहरूले बालबच्चा जन्माउन कमै छाड्छन्। र यो देशमा अगाडिको तथ्य हेर्नु हो भने एकजना पुरुषले 3जना महिलासम्म बिहे गर्न पाउँथे, किनभने विश्वयुद्धमा धेरै जर्मनी युवाहरूको मृत्यु भएको थियो। युवाहरूको कमी भएको कारणले गर्दाखेरि एक युवाले 3टा युवतीसम्म विवाह गर्न पाउने नियम थियो। तैपनि यो देशको जनसङ्ख्या अझसम्म बढ्न सकेको छैन, झन् घट्दो रूपमा जनसङ्ख्या भइरहेको छ। त्यही जनसङ्ख्या घट्ने क्रममा यो देशको फ्याक्ट्री, कल कारखाना, कृषि, औद्योगिक क्षेत्रहरूमा कर्मचारी आवश्यक परेको हुनाले नेपालबाट कर्मचारी लैजाने व्यवस्था सुरु भएको हो। यो देशमा चर्चित कारहरू BMW, John Deere, विभिन्न ठुल्ठुला हात हतियार, ठुल्ठुला मेसिनरी औजार, साधनहरू पनि यही देशमा बनेको देख्न सक्छौँ। जर्मन देशका व्यक्तिहरूले आफ्नो व्यक्तिगत जीवनमा एक्सर्साइज, व्यायाम, खानकीको व्यवस्थापन सबै कुराहरूको म्यानेजमेन्ट गरेर उनीहरू कार्य गर्दछन्। त्यस कारणले जर्मन देशका व्यक्तिहरू प्राय सबै हेल्दी नै हुन्छन्। तपाईँले जर्मन देशका व्यक्तिहरू कोही पनि मोटो देख्न सक्नुहुन्न, किनभने यहाँको व्यक्तिहरू सबै आफ्नो शरीरलाई मेन्टेन गर्नको लागि लागि पर्छन्। त्यसैले यो देशको औसत आयु 80 वर्षभन्दा माथि रहेको छ। यो देशको सुरक्षाका कुरा गर्ने हो भने तपाईँ जर्मन देशको जुनसुकै ठाउँमा तपाईँले 1 लाख बिटो भुइँमा झारिदिनुहोस्, कसैले पनि तपाईँको पैसा टिप्नेवाला छैन। नत्र तपाईँलाई कसैले हातपात गर्छ, नत्र तपाईँलाई कसैले कुटपिट गर्छ। महिलाहरूको लागि पनि एकदमै सुरक्षित देश जर्मन रहेको छ, किनभने यो देशको व्यक्तिहरूको सोच रहेको छ कसैलाई डिस्टर्ब गरेर आफ्नो टाइम लस किन गर्नु। त्यस कारणले यो देशमा हरेक युरोपका व्यक्तिहरू प्रवेश गर्न खोज्छन्। तपाईँले यो देशका व्यक्तिहरूलाई कुन खेल खेल्न मनपर्छ भन्नुभयो भने तपाईँले यो देशका व्यक्तिहरूको मुखबाट आवाज सुन्नुहुनेछ फुटबल। यो देशका व्यक्तिले धेरै पटक विश्वकप जितिसकेका छन्। यो देशमा सवारी साधनहरू धेरै बने तापनि यो देशका व्यक्तिले साइकल नै बढी चढ्ने गरेका छन्। यो देशमा यस्तो नियम छ जुन नियम सुन्दाखेरि तपाईँहरू दङ्ग पर्नुहुनेछ, किनभने यो देशको सार्वजनिक स्थलमा तपाईँले चुरोटहरू खान सक्नुहुन्न भनेदेखि तपाईँले त्यही सार्वजनिक स्थलमा बसेर तपाईँले चाहिँ रक्सी बियरहरू प्रशस्त मात्रामा पिउन सक्नुहुनेछ। यो देशमा चुरोटलाई प्रतिबन्ध गराएको छ भने यो देशमा तपाईँले बियर रक्सीहरू तपाईँले खान मजाले सक्नुहुनेछ। यो देशका महिलाहरूको कुरा गर्ने हो भने यो देशका महिलाहरू एकदम नै राम्रा, अनुशासित, लगनशील र मायालु स्वभावका हुन्छन्। यदि तपाईँले यो देशको महिलाहरूसँग आफ्नो मित्रता कायम गर्नुभयो भने तपाईँलाई कहिले पनि घात हुने छैन, किनभने यो देशका महिलाहरू हत्तपत्त फ्रेन्डसिपमा बस्दैनन्। यदि बसिहालेछन् भने जिन्दगीभर तपाईँलाई कहिले पनि कष्ट हुने गरी फ्रेन्डसिप तोड्दैनन्। हाम्रो देशमा शनिबार बिदा हुन्छ भने जर्मनमा आइतबार बिदा हुन्छ। यो देशमा तपाईँले नेपालमा एकदमै महँगो भनिने BMW 4 series, स्कर्पियोहरू तपाईँले त्यो देशमा एकदमै सस्तो दाममा चढ्न सक्नुहुन्छ। साथीहरू, यिनै कुराहरू भनिराख्दाखेरि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब गर्नुहोला, किनभने हजुरलाई हामीले यस्तै इन्फर्मेसन भिडियोहरू हरेक समय अपलोड गरिरहेको छौँ। यदि हजुरले हामीलाई सब्सक्राइब गर्नुभयो भने तपाईँलाई हाम्रा भिडियोहरू चाँडो चाँडो प्राप्त हुनेछ र हामीलाई पनि यस्ता भिडियोहरू बनाउनको लागि चाहिँ मोटिभेट हुनेछौँ। त्यस कारणले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि मायाको चिनो सम्झेर एक सब्सक्राइब अवश्य गर्नुहोला र भिडियोमा लाइक गर्नुभएको छैन भने प्लिज लाइक पनि गर्नुहोला। अब हामी साथीहरू टपिकतिर लाग्नेछौँ। नेपाल सरकार र जर्मन सरकारबीच अहिले श्रम सम्झौता भए अनुसार हामी नेपालीहरू जर्मन देशमा गएर काम गर्न सक्छौँ। कसरी? हामी नेपालीहरू जो पनि छौँ हामीले जर्मनमा गएर एक वर्ष तालिम प्राप्त गर्नुपर्छ। तालिम प्राप्त गरे अनुसार हामीले एक वर्षपछि जर्मन देशकै पारिश्रमिकमा जर्मन देशकै नागरिकहरूले पाउने सेवा सुविधा सरह हामीले काम गर्न सक्छौँ। त्यहाँ गएर हामीले एक वर्ष तालिम सिक्ने क्रममा पनि हामीले पारिश्रमिक पाउनेछौँ भने खाने बस्ने व्यवस्थाहरू पनि पाउनेछौँ। त्यसको लागि हामी नेपालबाट 12 कक्षाभन्दा बढी पढेका व्यक्तिले अप्लाई गर्न सक्छौँ भने जर्मन ल्याङ्ग्वेज जानेका व्यक्तिले पनि जर्मन देशको लागि चाहिँ अप्लाई गर्न सकिन्छ। उमेर भनेको हाम्रो 18 वर्षभन्दा माथिका व्यक्तिले जर्मन देशको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ।
अहिले जर्मन देशको लागि चाहिँ यतिजना उतिजना यति स्यालेरी दिने भनेर केही पनि फिक्स भएको छैन। अब छिटै नै जर्मन देशको नयाँ अपडेट आउनेवाला छ। यदि हजुरले हामीलाई सब्सक्राइब गरेर राख्नुभयो भने तपाईँले त्यो अपडेट चाँडोभन्दा चाँडो यसै युट्युब च्यानलबाट प्राप्त गर्नुहुनेछ। त्यस कारणले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्नुहोला। हामी जर्मन देशको नयाँ अपडेट तुरुन्तै यस च्यानलमा अपलोड गर्नेछौँ। र तपाईँहरू लिथुनिया देशको बारेमा जानकारी लिन चाहनुहुन्छ भने मैले लिथुनिया देशको बारेमा भिडियो बनाएको छु, किनभने लिथुनिया देशले नेपालीलाई 99% भिसा दिएको छ। यदि जो कोही व्यक्तिले लिथुनिया देश अप्लाई गर्नुभयो भने तपाईँको 99% भिसा लाग्ने चान्स हुनेछ। र यो देशमा चाँडोभन्दा चाँडो पनि पोर्चुगलको तुलनामा एकदम चाँडो कार्ड बन्ने पनि छ। ओके साथीहरू, लिथुनिया देशको भिडियो हेर्न नछुटाउनुहोला।